सुन्नुहोस् विक्रम सम्वत 2081 साल असार 9 गते आइतबारको दैनिक राशिफल। आज आइतबार बार अनुसार सूर्यदेवको पूजा गरिन्छ। यदि हजुरहरू सूर्यदेवको व्रत बस्दै हुनुहुन्छ भने आजको दिन रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुनेछन् भने पूजा गर्दा रातो रङको फूल चढाउँदा प्रसन्न हुनेछन्। विशेष बारका देवदेवताका साथसाथै आफ्ना कुलप्रीति देवदेवतालाई पनि स्मरण गरी आशीर्वाद लिनुहोला। यदि हजुरहरूलाई सम्भव हुन्छ भने हप्ताको एक दिन व्रत बस्नुहोला, सम्भव नभए चोखो खाएर बस्नुहोला। व्रत बस्नु धर्म मात्र नभएर स्वास्थ्यलाई पनि फाइदाजनक छ, जुन कुरा विज्ञानले पनि पुष्टि गरिसकेको छ। अब सुन्नुहोस् ज्येष्ठ शुक्ल पक्ष प्रतिपदा तिथि आजको राशिफल। मेष, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने समय छ। तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। पैतृक सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। नसोचेको अवसरले मन प्रफुल्लित हुनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। वृष, आफ्ना कमजोरी बाहिर आउनाले समस्या पर्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। समयमा लगनशील बन्न नसक्दा पछि परिनेछ। विशिष्ट व्यक्तित्वको सहयोग जुट्नाले विशेष अवसर पाइने समय छ। तापनि नयाँ काममा जग बसाउने समय छ। कामका सन्दर्भमा पदासीन व्यक्तिहरूसँग वादविवाद हुन सक्छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। व्यवसायमा लाभ लिन केही समय लाग्न सक्छ। मिथुन, खर्च लागे पनि रमाइलो यात्रा गर्ने साइत जुर्नेछ। काममा सुधार आउनुका साथै आस मारेको काम बन्नाले उत्साहित भइनेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त होला। साथीभाइसँग भेटघाट हुनेछ। तर सरसापटमा केही रकम बाहिरिन सक्छ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। आफ्ना विषयवस्तुमा अरूले दाबी गर्न सक्छन्। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। समुदायको हितमा गरिएका कामको तारिफ हुनेछ। कर्कट, अवसर प्राप्त भए पनि उपलब्धि हात पार्न समय लाग्नेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। नियमले राख्ने हुँदा लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। लगनशीलताले महत्त्वपूर्ण काम दिलाउन सक्छ। अधिकारका लागि सजग रहनु पर्ला। हिम्मतले काम लिँदा प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल हुनेछ। भौतिक साधन जुट्नेछन्। मेहनतले चिताएको काम बनाउन सकिनेछ। आवेशमा संयमित हुनुहोला। चुनौती पन्छाएर नयाँ काम गर्ने मौका छ। मान सम्मान पनि पाइनेछ। सिंह, अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। बोलीको प्रभावले धेरैलाई आकर्षित गर्नुका साथै सजिलै काम बनाउन सकिनेछ। मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ। तर स्वास्थ्य कमजोर हुनाले काममा विलम्ब हुन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। काम मुस्किलले सम्पादन हुनेछन्। आफ्ना काममा अरूको मुख ताक्ने बानीले पनि पछि परिनेछ। रमाइलो यात्राको योग रहेको छ। कामका उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। कन्या, साझेदारीका समस्या सुल्झनाले दिगो योजनामा अघि बढ्दा फाइदा उठाउन सकिनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। प्रशंसकहरू बढ्नेछन् र मान सम्मान समेत पाइनेछ। प्रतिस्पर्धीहरूलाई सजिलै बसमा ल्याउन सकिनेछ। सहयोगीहरू जुट्नाले व्यवसायबाट प्रशस्त फाइदा उठाउने मौका छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। आर्जित द्रव्य अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण हुनाले पछिसम्म फाइदा हुनेछ। तुला, परिस्थितिवश विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। आम्दानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ।
अरूको बारेमा चासो लिँदा व्यर्थै झमेला बढ्न सक्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नु पर्ला। खर्च भए पनि विभिन्न अवसरले पछ्याउनेछन्। उद्योग र व्यापारमा सामान्य फाइदा हुनेछ। मेहनतले प्रतिद्वन्द्वीहरूलाई हराउन सकिनेछ। मेहनत गर्दा अवसर भने पाइनेछ। कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। नयाँ काममा जग बसाउने मौका छ। वृश्चिक, अवसर आए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। महत्त्वपूर्ण काम गरेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। खर्च हुने डरले सताउन सक्छ। सामान्य आम्दानी भए पनि काम पूर्ण सम्पादन नहुन सक्छ। नयाँ व्यवसाय सुरु गर्ने मौका छ। आफ्ना कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। तापनि सम्पादित कामबाट केही धनलाभ हुनेछ। मेहनतले आम्दानी बढ्नेछ। पारिवारिक भेटघाटले प्रसन्नता मिल्नेछ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति आउन सक्छ। धनु, परिवेश उल्लासमय रहे पनि जीवनशैली व्यस्त रहनेछ। भेटघाटमा अलमलिनाले काममा बाधा हुनेछ। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। तापनि मेहनत गर्दा पछिका लागि काम गर्न सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। काममा सुधार आउनुका साथै आस मारेको काम बन्नाले उत्साहित भइनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। समुदायको हितमा गरिएका कामको तारिफ हुनेछ। सानातिना समस्यामै अल्झनु पर्नेछ। अरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। मकर, खर्चको जोहो गर्न आफन्त र परिवारबाट टाढिनु पर्ला। आर्थिक प्रलोभन देखाउनेहरूबाट सजग रहनुहोला। समस्या पर्दा सहयोग गर्नेहरू भेटिनेछन्। खर्च लागे पनि दिगो फाइदा हुने काम फेला पर्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुने समय छ। अवसरको खोजीमा केही दौडधुप भने गर्नु पर्ला। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले महत्त्वपूर्ण काम दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। चुनौती पन्छाउँदै रोकिएका काम सम्पादन गर्न सकिनेछ। कुम्भ, नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। सुरुमा केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। कामले धेरैको मन जित्न सकिनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापारमा थोरै लगानीबाट पनि लाभ आर्जन हुनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ र छोटो समयमै काम बनाउन सकिनेछ। असन्तुलित खानपानले पेटको समस्या आउने समय छ। मीन, मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विशिष्ट व्यक्तित्वको सहयोग जुट्नाले विशेष अवसर पाइने समय छ। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा विशेष फाइदा लिने समय छ। रुचिका विषयमा लगानी समेत बढाउन सकिनेछ।